हाम्रा लिडर आमा, दिदीबहिनी अनि सम्पूर्ण मण्डली परिवारलाई पनि म धन्यवाद दिँदछु। अनि आजको वचन चाहिँ आज मैले के भन्छ यसरी ठुलो ठुलो भिडहरूको माझमा कहिले पनि बोलेको थिइनँ। यो चाहिँ मेरो फर्स्ट टाइम हो वचन यसरी आमाहरूको माझमा सेयर गर्नु पाएको। अनि म परमेश्वरलाई धन्यवाद दिँदछु, किनभने परमेश्वरले हामीलाई यसरी नै उहाँको सङ्गतिमा अघि बढ्नका लागि चाहिँ हामीलाई बोलाउनु भएको छ। अनि सम्पूर्ण आमा अनि दिदीबहिनी अनि आज मैले मान्नुपर्ने पास्टर आमाहरू अनि एल्डर, डिकन अनि हाम्रो आमा लिडर सम्पूर्णलाई मेरो हृदयबाट धन्यवाद दिँदै अनि तपाईँहरूले प्रार्थना सहित आउनुभएको लागि धन्यवाद। अनि सबैजनालाई आज है परमेश्वरले आशिष गर्नुभएको छ वचनद्वारा। अनि हुन्छ, आउनुहोस्, हामी कति पनि ढिलो नगरी वचनतर्फ जाउँ। अनि आजको वचन रहेको छ, हामी लुका 12लाई हामी हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने लुका 12देखि हामी लुका 12को 22देखि चाहिँ हामी 31सम्म हेर्नेछौँ है। आज यो वचनहरू चाहिँ अघिबाट नै तपाईँहरूले तपाईँहरूको मण्डलीहरूमा सुनिसक्नु भएको छ होला है, उहाँहरूले प्रकाशहरू गर्नुभएको होला। तर आज फेरि पनि यो वचन दोहोरिरहेको छ भनिकन तपाईँहरूलाई लाग्छ भने परमेश्वरले आशिष गर्नुभएको छ तपाईँहरूको जीवनमा। अनि हुन्छ, आउनुहोस्, हामी एकछिन केही मिनट हामी वचनको लागि प्रार्थना गर्दै अनि हामी वचनलाई सुरु गर्नेछौँ। हुन्छ, जीवित अनि जिउँदो दयालु परमप्रभु परमेश्वर पिता, स्वर्गीय तपाईँको सिंहासन अनि पृथ्वी तपाईँको पाउदान, राजाहरूका नि राजा अनि प्रभुहरूका प्रभुलाई धन्यवाद दिँदै प्रभु, आजको यो वचनको समयमा तपाईँ परमेश्वरको उपस्थितिलाई माग्दछु प्रभु। अघिबाट नै प्रभु तपाईँको उपस्थिति छ प्रभु, अझै मात्रामा तपाईँको पवित्र आत्माको सुरक्षा, स्वर्गदूतको गाइडेन्स प्रभु हाम्रो माझमा तपाईँ दिनुहोस् भनिकन प्रार्थना गर्दछु प्रभु। आजको वचन छराइमा प्रभु आशिष गर्नुहोस् प्रभु। म बोल्ने अनि सुन्ने प्रत्येकलाई तपाईँ पवित्र आत्माले आशिष गर्नुहोस् प्रभु। यदि हाम्रो हृदयहरूमा प्रभु आज साँच्ची नै अशान्ति भएर आएका छौँ भने यो वचनद्वारा प्रभु तपाईँ परमेश्वर काम गर्नुहोस्। तपाईँ परमेश्वर चाहिँ प्रतिज्ञामा काम गर्ने प्रभु हुनुहुन्छ प्रभु। धन्यवाद, तपाईँ परमेश्वरको वचन छर्नका लागि मलाई खडा गर्नुभएको छ प्रभु। प्रस्थान 4को 12 पद अनुसार, लुका 12:12 अनुसार पवित्र आत्माको सहायता माग्दछु प्रभु। धन्यवाद प्रभुजी, धन्यवाद। सबै यो वचनको समयसम्म प्रभु तपाईँको पवित्र आत्माको उपस्थिति माग्दछु। म मेरो विवेकमा होइन, तर प्रभु स्वर्गीयको इच्छा अनुसार तपाईँको माझमा प्रभु, आमाहरूको माझमा, दिदीबहिनीहरूको माझमा वचन छर्नको लागि खडा गर्नुभएको छ। धन्यवाद प्रभु, धन्यवाद। हामी जुन नापले यस ठाउँमा आएका छौँ प्रभु, त्यही नाप अनुसार तपाईँ परमेश्वरको आशिष हामीलाई दिनुहोस्। धन्यवाद। सबै प्रार्थना अर्जी बिन्ती येशू तपाईँको नाउँमा, आमेन। हुन्छ है, हामी लुका 12को 22ले यहाँनिर टपिकमा भन्दछ चिन्तित नहुनु है। जब परमेश्वर है आज येशू ख्रीष्ट चाहिँ आज चेलाहरूको माझमा हुँदाखेरि चेलाहरू चिन्तित भएको कारणले चाहिँ है आज प्रभुले सन्तावना दिँदै भन्नुभएको थियो चेलाहरूलाई। अनि यहाँ भन्दछ 22देखि म 31सम्म सरर पढ्नेछु। यहाँ यसो भनिएको छ, उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, यसै कारण म तिमीहरूलाई भन्दछु, आफ्नो प्राणको निम्ति के खाउला र शरीरको निम्ति के पहिरौला भनी चिन्तित नहौ, किनकि प्राण भोजन भन्दा र शरीर वस्त्र भन्दा ठुलो हो। कागहरूलाई विचार गर, तिनीहरूले न त छर्छन् न कटनी गर्छन्, तिनीहरूको न भण्डार न ढुकुटी नै छ, तर पनि परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ। तिमीहरू चराचुरुङ्गी भन्दा ज्यादै बढी मोलका छौ। तिमीहरूमध्ये कसैले फिक्री गरेर आफ्नो आयुमा एक घडीसम्म पनि थप्न सक्छ? यसै कारण तिमीहरू त्यतिका सानो काम पनि गर्न सक्दैनौ भने अरू कुराको चिन्तित किन गर्दछौ भनिकन यो भन्दछ है। 26सम्म मैले पढेँ। यहाँ यसो भनिएको छ है, आज परमेश्वरमा रहेर चाहिँ हामी निष्फिक्रिकन प्रभुलाई आराधना, परमेश्वरको महिमा गरौँ भनेर चाहिँ प्रभुले हामीलाई बोलाउनु भएको छ। अनि आज हामीलाई चाहिँ परमेश्वरले है आज हाम्रो प्राणको निम्ति के खाउँला अनि शरीरको निम्ति हामी के पहिरौँला भनेर हामी चिन्तित गर्दछौँ है। आज हामी यो संसार यस्तो डेभलप भएर गएको छ है। आज एक अर्काको वस्त्र हेरेर हामी खिसी गर्दछौँ, एक अर्काले खाएको कुराहरू हेरेर हामी खिसी गर्दछौँ। तर परमेश्वरले भन्नुभएको छ है, शरीरको लागि चाहिँ है, आज प्राणको निम्ति चाहिँ है के खाउँला, शरीरको निम्ति के पहिरौँला भनेर चाहिँ हामी त्यसको निम्ति खोजी चाहिँ गर्नुभन्दा है आज परमेश्वरले कागलाई है आज यहाँनिर दृष्टान्तमा बताउनु भएको छ, चराचुरुङ्गीलाई दृष्टान्तमा बताउनु भएको छ है। आज हामी हेर्ने हो भने, यस्तो सम्झिने हो भने पनि हामी छक्क नै पर्दछौँ है। परमेश्वरले बनाउनु भएको, परमेश्वरले सृष्टि गर्नुभएको हरेक जीव जन्तुलाई उहाँले दिनौँ उनीहरूको आहाराहरू जुटाउनु हुने परमेश्वरले तपाईँ अनि मलाई झन् कति है उहाँले कति बहुमूल्य बनाएर है आज मोल तिरेर तपाईँ अनि मलाई झन् बढी परमेश्वरले सोच्नु भएको छ है। आज हामी फिक्री गरेर हामीले के नै पाउँछौँ र है। परमेश्वरको वचनले भन्दछ है, आज हामीले फिक्री गरेर हाम्रो निम्ति एक घडी है, एक मिनटको समय पनि हामीले यताउता गर्न सक्दैनौँ भने है हामीले किन हाम्रो शरीरको निम्ति फिक्री गर्ने, हामीले किन है आज भोलिको दिनको फिक्री गर्ने? आज परमेश्वरले यो भनिरहनु भएको छ है। अनि 26ले भन्दा, 27ले भन्दछ है, आज लिल्ली फुललाई विचार गर, कसरी तिनीहरू न त परिश्रम गर्छ न कटनी, तर म तिमीहरूलाई भन्दछु सोलोमन राजा पनि आफ्नो सारा गौरव यीमध्ये एक जातिका पनि विबुद्धि थिएनन्, तर आज हुने र भोलि हुने, भोलि आगोमा फ्यालिने मैदानका घाँसलाई परमेश्वरले यसरी अद्भुत गर्नुहुन्छ भने ए अल्प विश्वासी हो, उहाँले तिमीहरूलाई झन् कति बढी अद्भुत गर्नुहुन्छ है। आज परमेश्वरले हामीलाई अल्प विश्वासी हो भनिरहनु भएको छ है। जो जो चाहिँ हामी चिन्तित हाम्रो आत्माको लागि, हाम्रो शरीरको लागि है, आज गरौँ, आज के खाउँ, भोलि के लाउँ है, आज धन सम्पत्ति थुपार्नका लागि, भविष्यको लागि है आज चिन्तित गर्नेलाई चाहिँ पवित्र आत्मा परमेश्वरले भन्दछ ए अल्प विश्वासी हो भनिकन भन्दछ है। अनि यहाँनिर भन्नुभएको छ है, के खाउला के पिउला भनी तिमीहरू खोजी नबस र चिन्तित पनि नहो भन्नुभएको छ है। आज के खाउला र के पिउला भनिकन हामी खोजेर नबसौँ भन्नुभएको छ परमेश्वरले। अनि चिन्तित पनि नहौँ, किनकि संसारका सबै मानिसहरूले यो कुराको खोजीमा रहन्छन्। तिमीहरूका पिताले जान्नुहुन्छ कि तिमीहरूलाई यो कुराहरूको खाँचो छ है। आज परमेश्वरले भनिरहनु भएको छ है, संसारका मानिसहरू, प्रभु नपाएका व्यक्तिहरूले यो कुराहरूको खोजी गर्दछ, तर तपाईँ अनि मैले चाहिँ सर्वश्रेष्ठ परमेश्वरलाई पाएका छौँ, सारा सृष्टि गर्नुहुने परमेश्वरलाई पाएका छौँ भने तपाईँ अनि मलाई परमेश्वरले है हर घडी हर समय हामीलाई चाहिने कुराहरू, हामीलाई भोलि आउने कुराहरू, आज हुने कुराहरूमा, आज चाहिने कुरा, भोलि चाहिने कुराहरूमा परमेश्वरले आशिष गर्नुहुन्छ अनि त्यो कुराहरू जुटाउनुहुन्छ है। अनि यहाँनिर 31ले भन्दछ, तर परमेश्वरको राज्यको खोजी गर र यी सबै कुरा पनि तिमीहरूलाई दिइन्छ भनिकन भन्दछ। आमेन। आज परमेश्वरले भन्नुभएको छ है, आज परमेश्वरको राज्यको चाहिँ खोजी गर्नु भनिरहनु भएको छ, संसारको कुराहरूको खोजी गर्नु भन्नुभएको छैन है। आत्माको खोजी गर्नु अनि स्वर्गीयको राज्यको खोजी गर्नु है। असल वचन हामीलाई परमेश्वरले दिनुभएको छ है। आज परमेश्वर है, तर परमेश्वरको राज्यको खोजी गर अनि ती सबै थोक चाहिँ तपाईँ अनि मेरो निम्ति थपिँदछ है। आज हामी निष्फिक्री निश्चिन्तित भएर चाहिँ आत्मामा परमेश्वरलाई आत्मा र सत्यतामा हामीले खोज्यौँ अनि परमेश्वरको राज्यलाई चाहिँ के हो भनेर हामी निहाल्यौँ भने चाहिँ है परमेश्वरले हामीलाई हरेक कुराहरूमा जुटाउनुहुनेछ। हामी यर्मिया 29:11लाई हेर्नेछौँ।
यहाँ यसो भनिएको छ है, यर्मिया 29:11 मा, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ है। आज परमेश्वरले भन्नुभएको छ है, आज हामी फिक्री किन गर्ने है? किनभने परमेश्वरले हामीलाई जुन योजनाको निम्ति बनाउनु भएको छ है, त्यो योजना परमेश्वर जान्नुहुन्छ। तपाईँ अनि मेरो एक एक योजना परमेश्वरलाई थाहा छ। तपाईँ अनि मेरो है, परमेश्वरको वचनले भन्दछ, हाम्रो केश समेत परमेश्वरले गनेर राख्नुभएको छ। महान परमेश्वरलाई धन्यवाद भएको होस् है। आज तपाईँ अनि म चाहिँ आमाको गर्भमा रचिँदै गर्दाखेरि परमेश्वरले हाम्रो योजनाहरू चाहिँ है, हाम्रो भविष्यहरू चाहिँ परमेश्वरको हत्केलामा लेख्नु भएको छ। हाम्रो मुठी है, हाम्रो पत्रहरूमा है परमेश्वरले लेख्नु भएको छ, यो छोरीलाई यो कुराको खाँचो छ, यो छोरालाई यो कुराको खाँचो छ, यो दिनमा यति तारिकमा सबै कुरा परमेश्वरले लेख्नु भएको छ। अनि हामी जति नै हामी चिन्तित भएर कोसिस गरौँ न त्यो कुरा प्राप्त गर्न है, परमेश्वरको समय नआइन्जेलसम्म त्यो कुरा हामी पाउँदैनौँ। किनभने उपदेशकको पुस्तक 3 ले भन्दछ हर कुराको समय छ है, हरेक कुराको समय छ भनिकन त्यहाँनिर हामी पाउँदछौँ। किनभने परमेश्वरले ऋतु बनाउनु हुँदाखेरि नै परमेश्वरले यो कुराहरू लेख्नु भएको छ। तपाईँ अनि म आमाको गर्भमा आउनु अघि नै परमेश्वरले हाम्रो योजनाहरू लेख्नु भएको छ है भने हामी किन चिन्तित रहने है? आज हामी मत्ती 6:34 लाई हेरौँ। मत्ती 6 हामी 34। यहाँ यसो भनेको छ, यसै कारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजकै निम्ति पर्याप्त छ भनिकन भन्दछ है। आज भोलिको दिन हामी भोलिको लागि फिक्री गर्दछौँ है, किनभने हामी आमाहरू हौँ, हामी दिदी बहिनीहरू हौँ है, हामी छोरी स्त्री जाति चाहिँ हामी खालि चिन्तित र फिक्रीमा रहिरहेका हुन्छौँ है। आज किनभने परमेश्वरको वचनले भन्दछ है, भोलिको दिनको लागि हामी फिक्री नगरौँ, किनभने भोलिको दिनले भोलि आफै फिक्री गर्नेछ। आजको दुःख नै हामीलाई पर्याप्त छ, आजको दुःख नै हाम्रो निम्ति चाहिँ है पर्याप्त छ भनिकन वचनले भन्दछ भने हामी चिन्तित नहौँ, हामी आत्मामा चाहिँ दरिलो हौँ। शरीरको निम्ति हामी चिन्तित नगरौँ। जति हामी शरीरको निम्ति चिन्तित गर्छौँ, हामी त्यति नै आत्मामा पनि हामी है के भन्छ दुर्बल भइरहेका हुन्छौँ। जति हामी शरीरमा निष्फिक्रीको साथ हामी प्रभुमा अघि बढ्यौँ भने हाम्रो आत्मा पनि त्यत्तिकै है बलियो भइरहेको हुन्छ। अनि हामी पहिलो पत्रुस 5:7 लाई हेर्नेछौँ। म छिटो छिटो गइरहेको छु। हामी पहिलो पत्रुस 5:7 लाई हेरौँ। यहाँ यसो भनिएको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन है। आज परमेश्वरको वचनले कति मजाले हामीलाई भन्नुभएको छ है, हाम्रो सारा चिन्ता अनि फिक्री चाहिँ परमेश्वरलाई हामी सुम्पिदिउँ भने उहाँले हाम्रो वास्ता गर्नुहुँदैछ। जब जब म चिन्तितमा हुन्छु है, जब जब मलाई समस्याले घेर्दछ, जब जब मलाई है मेरो हृदयमा चाहिँ दुःख भएर आउँदछ, म यो वचनलाई सम्झँदछु है। प्रभुको वचन यो भनेको छ है, मेरो सारा चिन्ता र फिक्री प्रभुमा सुम्पिदेऊ अनि म तिम्रो वास्ता गर्नेछु भनिकन जब मैले यो वचनलाई निहाल्दछु, मेरो हृदयमा एक प्रकारको आनन्द है आउँदछ। किनभने परमेश्वरको वचन चाहिँ है लेखिएको रूपमा मात्रै छैन, पुरा गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर चाहिँ प्रतिज्ञा गरेर त्यत्तिकै छोड्ने परमेश्वर हुनुहुन्न, प्रतिज्ञालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। कतिचोटि है, तपाईँ अनि मैले प्रतिज्ञा गरेको हुन्छौँ, तर त्यो प्रतिज्ञालाई हामी पुरा गरिरहेको हुँदैनौँ है। तर परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न। परमेश्वर चाहिँ प्रतिज्ञालाई निभाउनु हुने परमेश्वर हुनुहुन्छ। आमेन। आज यो वचनलाई तपाईँहरूले दाबी गर्नुहोस्। यदि तपाईँहरू चिन्तामा हुनुहुन्छ, तपाईँहरूले भनेको जस्तो कुराहरू भइरहेको छैन, तपाईँहरूले सोचेको जस्तो कुराहरू तपाईँहरूको जीवनमा पुरा भइरहेको छैन, आत्मामा तपाईँहरूको है यो तपाईँहरूले सोचे जस्तो परमेश्वरमा बढ्न सक्नुभएको छैन भने यो वचनलाई दाबी गर्नुहोस्। परमेश्वरले तपाईँ अनि मलाई भर्नुहुन्छ, आशिष गर्नुहुन्छ है। अनि हामी थेसलोनिकी, पहिलो थेसलोनिकीको हामी 5को हामी 17लाई हेर्नेछौँ। आज बाइबल हामी पल्टाउन हामीलाई कति आजकल है कति ढिलो भइरहेको जस्तो मलाई महसुस हुन्छ, किनभने फोनमा सरसर हेर्ने बानी भएको कारणले बाइबल आज है हामीलाई अल्ट पल्ट पार्न हामीलाई कति उयो भइरहेको छ। अनि हामी पहिलो थेसलोनिकीको हामी 5को 17लाई हेरौँ। यहाँ यसो भनिएको छ है, 17 र हामी 18लाई हेरौँ, 16देखि हेरौँ है। यहाँ सधैँ आनन्द रह, निरन्तर प्रार्थना गरिरह, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। आमेन। आज यहाँ भन्नुभएको छ है, चिन्तित रहो है, फिक्री गर भनेर भन्नुभएको छैन यहाँ है, आनन्द रहो है। फिलिप्पी 4:4 पनि भन्दछ, प्रभुमा सधैँ आनन्द गर है। प्रभुमा चाहिँ हामी आनन्दको लागि बोलाएको, परमेश्वरको इच्छा चाहिँ तपाईँ मलाई शान्ति दिनका लागि है बोलाउनु भएको। हामी अशान्तिमा जिरहेको थियौँ प्रभु नपाउँदा, हाम्रो हृदयहरू रुइरहेको थियो, अनि परम प्रभुले हाम्रो हृदयहरू रुको देख्नुभयो। अनि हजारौँ है, अघि गीतले पनि भनिरहेको थियो है, हजारौँ लाखौँ करोडौँ मानिसको बिचबाट तपाईँ अनि मलाई उठाउनु भएको कारण परमेश्वरले शान्ति दिनको लागि, आनन्द दिनको लागि है। आज मानिसहरू आनन्द र शान्ति पाउनको लागि है उनीहरू कति धेरै चिन्तित भएर है कहाँ कहाँ धाउँदछ, तर परमेश्वरको वचनमा रहनेले चाहिँ परमेश्वरमा आशिष अनि आनन्द पाउँदछ है। अनि हामीलाई चाहिँ परमेश्वरले है सबै परिस्थितिमा चाहिँ हामी धन्यवाद दिनु पर्दो रहेछ, किनभने परमेश्वरले तपाईँ अनि मलाई चाहिँ यही कुराको लागि बोलाउनु भएको रहेछ। हामी चिन्तित गरेर, हामी फिक्री गरेर हामी केही नपाउँदो रहेछौँ है। हाम्रो दुःखको घडीमा पनि हामी परमेश्वरमा आनन्द मनाउनु पर्दो रहेछ, परमेश्वरलाई धन्यवाद दिनु पर्दो रहेछ है। दुखित भएर चिन्तित भएर बस्नु होइन रहेछ है, किनभने परमेश्वरको इच्छा चाहिँ त्यो रहेनछ तपाईँ अनि मलाई बोलाउनका लागि चाहिँ है। आज हामी हबक्कुकको पुस्तकलाई हेऱ्यौँ भने पनि है, हबक्कुकलाई पनि कति धेरै दुःख चिन्ता थियो, तर पनि है आज हबक्कुकले भन्दछ। हामी यसलाई पनि हेरिहालौँ है। हबक्कुक हामी म ढिलो भइरहेको। हामी हबक्कुक हामी 3:17 देखि हेरौँ 18सम्म। यहाँ यसो भनेको छ है, चाहे अन्जेरीको रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले उब्जनी नदियोस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तु रहेन भने पनि म परमप्रभुमा रमहट गर्दछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउँदछु। आमेन है। यहाँ यस्तो मजाले भनिएको छ हबक्कुकले है। उसलाई पनि कति चिन्ता थियो होला, उसलाई पनि कति दुःख थियो होला, तर पनि निष्फिक्रीको साथ है, चिन्तित रहित उहाँले परमेश्वरमा आराधना गरेको छ है, धन्यवाद दिएको छ है। आज म परमप्रभुमा रमहट गर्दछु, किनकि है परमेश्वर चाहिँ मेरो उद्धारक हुनुहुन्छ, मेरो मुक्तिदाता हुनुहुन्छ भनिकन है हबक्कुकले भनिरहेको छ। आज हामी पनि परमेश्वरमा रमाहौँ, हामी पनि परमेश्वरलाई आराधना गरौँ, प्रशंसा गरौँ, किनकि परमेश्वरले तपाईँ अनि मलाई बोलाउनु भएको नै यही कारणले हो। हामी भजन सङ्ग्रह हामी 23लाई हेर्नेछौँ।
आज यो वचन सबैलाई थाहा नै छ है, भजन सङ्ग्रह 23। आज यहाँनिर दाउदको भजन भनिकन भनिएको छ है। दाउद निष्फिक्रीको साथ, निश्चिन्तितको साथ है परमेश्वरमा आराधना चढाएको कुराहरू यसमा हामी पाउँदछौँ है। आज यहाँनिर यसो भनिएको छ, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खड्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउ डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लठी र तपाईँको लाहुरोले मलाई सान्त्वना दिँदछ। आमेन। यहाँ है कस्तो मजाले दाउदले भन्दछ है, चाहे मृत्युको घडी भएर ऊ हिँड्नु परे तापनि, अन्धकारमय घडी भएर ऊ हिँड्नु परे तापनि है परमेश्वरमा भरोसा राखेर हिँडेको छ। तपाईँको लाहुरोले मलाई सान्त्वना दिँदछ। अनि 5 र 6 ले भन्दछ, मेरो शत्रुको सामुने तपाईँ मेरो निम्ति भोजन तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा है भरिएर पोखिन्दछ। अनि 6 ले भन्दछ, साह्रो बडो मजाले भन्दछ, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु है। कस्तो मजाले दाउदको भजन 23 ले भन्दछ है। आज भजन सङ्ग्रहको पुस्तक, आज शत्रुको सामुने पनि हामी चिन्तित नहौँ, शत्रुहरूको सामुने हामी पनि है आज हाम्रो अँधेरो अनुहार लिएर नजाउँ, किनभने परमेश्वर चाहिँ विजय गर्ने परमेश्वर हुनुहुन्छ है। परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। जस्तै दाउदले भनिरहेको छ है, शत्रुको सामुने पनि प्रभुले मेरो निम्ति भोजन तयार पार्नुहुन्छ भनिकन भनेको छ है। आज जब तपाईँ अनि म चाहिँ परमेश्वरको है इच्छालाई खोज्दछौँ, परमेश्वरको चाहना योजना अनुसार हिँड्दछौँ भने चाहिँ है जीवनभरि चाहिँ परमेश्वरको करुणा भलाइ चाहिँ तपाईँ अनि म प्रति लाग्दछ। आमेन। आज हामी है परमेश्वरको वचनले हामीलाई यही उत्साह दिँदछ। अनि तपाईँ अनि म चाहिँ है परमेश्वरमा निष्फिक्रीको साथ, निश्चिन्तितको साथ चाहिँ है परमेश्वरमा अघि बढौँ। अनि अन्तिम भर्स हेर्नेछौँ, मत्ती 11 को, हामी मत्तीमा जाउँ। मत्ती 11 को हामी 28-29 लाई हेर्नेछौँ र म बन्द गर्नेछु आजको वचन। मत्ती 11 को 28 र 29 ले भन्दछ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि लेऊ र मसँग सिक, किनकि म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। आमेन। है, परमेश्वरको वचन यहाँ कति मजाले भन्दछ। यदि तपाईँ अनि म शरीरबाट थाकेका छौँ, हामीले भनेको कुराहरू भइरहेको छैन, हाम्रो परिवार तपाईँ अनि मैले सोचेको जसरी चलिरहेको छैन, अनि है हाम्रो जीवन प्रभुमा त्यसरी हामी सोचेको भन्दा हामी व्यर्थमा जिरहेको छौँ। आज है यो के भन्छ पेन्डेमिकको कारणले तपाईँ अनि म प्रभुदेखि टाढा भइरहेको छौँ, थाकेको महसुस गरिरहेको छौँ, चिन्तित महसुस गरिरहेको छौँ है, रोग बिमारबाट म कहिल्यै मुक्त पाइनँ, मैले चङ्गाई पाइनँ, मैले छुटकारा पाइनँ भनेर चिन्तित महसुस गरिरहेको छौँ भने परमेश्वरको वचनले भन्दछ, हे सबै थाकेका र बोझले दबिएका, म कहाँ आऊ, म तिमीलाई विश्राम दिँदछु है, मेरो जुवा आफूमाथि ल्याऊ। जब तपाईँ अनि म परमेश्वरको क्रुसलाई बोकेर हिँड्दछौँ, परमेश्वरमा आराधना भक्तिको जीवनहरू बिताउँदछौँ भने चाहिँ परमेश्वरको जुवा चाहिँ तपाईँ अनि मैले लिएको हौँ है। किनभने परमेश्वर चाहिँ विनम्र र कोमल हृदयको छ है। हामीले हाम्रो आत्मामा विश्राम पाउँदछौँ, हामीले हाम्रो आत्मामा शान्ति पाउँदछौँ, अनि हामीले हाम्रो आत्मामा तपाईँ अनि मैले खोजेको जस्तो कुराहरू पाउँदछौँ। जब चाहिँ परमेश्वरलाई तपाईँ अनि मेरो चिन्ता दिँदछौँ, तपाईँ अनि मेरो थाकेको है शरीर, थाकेको आत्माहरू परमेश्वरमा दिँदछौँ, त अनि मात्र परमेश्वरले तपाईँ अनि मलाई भर्नु हुँदछ, कोमल हृदयको बनाउनु हुँदछ, विनम्रको हृदयहरू बनाउनु हुँदछ। परमेश्वरको वचन चाहिँ है आज शक्तिशाली छ। जब जब हामी परमेश्वरको वचनलाई दाबी गरेर बोल्दछौँ, जब जब तपाईँ अनि मेरो मुखबाट परमेश्वरको वचनलाई चाहिँ येशूको वचनले यसो भनेको छ है, बाइबलमा आज पदहरू याद नहोस् तर तपाईँलाई परमेश्वरको वचन मात्रै काफी याद छ भने पनि परमेश्वरले है तपाईँ अनि मेरो जीवनमा काम गर्दछ। अनि म एउटा मेरो सानो छोटो गवाई भनेर तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। समय मैले धेरै लिइसकेँ होला। गवाई चाहिँ यस प्रकार छ है। आजभन्दा 2000 कति हामी 2012मा आएको, अनि 12को अप्रेलमा आएको, अनि अप्रेल, मे, जुन, जुलाई, अगस्ततिरको कुरा हो। त्यतिखेर चाहिँ मेरो नानीको है एउटा के भन्छ सानो उयो के भन्छ चेक आएको थियो। अनि त्यो चेक चाहिँ मैले कहाँ राखेँ राखेँ, न त अब मैले कहाँ राखेँ कि न मैले गार्बेजमा हालेँ कि न नानीले नै गार्बेजमा हाले, त्यो कुराहरू है हामीले पत्तै पाएनौँ, किनभने त्यो चेक रहेछ, हामीले थाहै पाएन त्यो कुरा है। चेक चाहिँ यस्तो हुन्छ भनेर देखेको पनि थिएन, थाहै पाएन। अनि त्यहाँबाट नानीले न मैले न अब हामी कुन कसले गार्बेजमा हाल्थ्यो कि के गर्यो थाहै भएन। अनि त्यो कुरा चाहिँ पछाडि अनि चिठी आए पछाडि फ्रेन्चमा है, उहाँ क्युबेकमा हुँदा फ्रेन्चमा आउँथ्यो शब्दहरू सबै। अनि त्यहाँबाट अनि आयो, हरायो छैन। अनि त्यहाँबाट त्यो डिपो गर्नु पर्दो रहेछ, त्यो चेक हामीलाई थाहै भएन। अनि हरायो हरायो त्यत्तिकै मलाई पनि वास्ता भएन। पछाडि चिठी पठायो गभर्मेन्टले, तिमीहरूले किन यो चेक डिपो नगरेको, यति महिना भइसक्यो किन नगरेको भनेर लेटर पठाएर रहेछ। अनि थाहै भएन। अनि त्यहाँबाट अनि हराएको छ, हरायो भन्ने भयो। अनि त्यस पछाडि अनि हामीलाई ऊ के भन्छ हाम्रो इमिग्रेन्ट अफिसमा बोलाइयो। अनि सोधपुछ गर्यो, तिमीहरूको चिठी त्यतिखेर झन्डै अब नानीको महिनाको महिना महिना पैसा हालिदिँदो रहेछ। अनि त्यो पैसा गरेर झन्डै 1500-1600 कतिको चेक पठाएर रहेछ उनीहरूले। अनि त्यहाँबाट यत्रो धेरै पैसा तिमीहरूको के गर्यौ, तिमीहरूले पठाएको डिपो गरेको रहेनछ यता त्यता भन्यो। अनि त्यहाँबाट अनि मलाई साह्रो मनमा डर भयो, चिन्ता भयो है। त्यतिखेरसम्म म त्यतिखेर त्यो समयमा चाहिँ परमेश्वरको वचनहरूलाई मैले है यादहरू गरेको थिइनँ। परमेश्वरको वचनभित्र रहेर म हिँडेको हिँडेको भन्नाले निहालेर परमेश्वरको यो बाइबलहरू मैले निहालेर पढेको पनि थिइनँ है। अनि त्यत्तिकै घर फर्क्यौँ। अनि त्यहाँबाट अनि फेरि सोमबारको दिन बोलाएको थियो। अनि म जाँदै गर्दाखेरि है हृदयमा चिन्ता भइरहेको थियो, डर भइरहेको थियो, अब के गरेर मिलाउने होला यो कुरा, कसरी भन्ने होला है। न फ्रेन्च जान्दछ, न उनीहरूले इङ्ग्लिस बोल्नु दिन्छ, न है फ्रेन्च, कस्तो दोधार भएर मनमा डर भएर चिन्ता भएर म गइरहेको थिएँ। अनि त्यहाँबाट अनि त्यत्तिकैमा है परमेश्वरको वचन चाहिँ यसरी मेरो दिमागमा अनि मेरो मनमा छायो कि है, नडरा, निराशित नहौ, म तेरो परमेश्वर, म तँलाई सहायता गर्नेछु भन्ने त्यो वचन मेरो हृदयमा एक्कासी आयो है। मेरो दिमागले त्यो कुराहरू भन्न थाल्यो। प्रभुको वचनले भन्दछ है, नडरा भनेको छ, निराशित नहौ भनेको छ प्रभुको वचनले भन्ने मेरो हृदयमा त्यो कुराहरू है आयो। अनि मेरो दिमागले त्यो कुराहरूलाई सोच्न थाल्यो। अनि मेरो मुखबाट त्यो शब्दहरू निस्किन थाल्यो है, प्रभुको वचनले यो भन्दो रहेछ, प्रभुमा यो कुराहरू भनिरहेको छ भने मेरो हृदयले त्यो कुरा भनेको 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 भन्यो है। मैले त्यसलाई के भन्छ नसोच्दा पनि नडरा, तँ नडरा, नडरा, म तेरो साथमा छु, नडरा भन्ने है हृदयमा त्यो कुरा आइरह्यो। जबसम्म त्यो ठाउँमा नपुगिन्जेलसम्म त्यो कुरा मेरो हृदय र अनि मेरो दिमागमा त्यो कुरा आइ नै रह्यो है। अनि जब म त्यो ठाउँमा पुगेँ है, त्यहाँनिर त अलरेडी ट्रान्सलेटर राखिदिइरहेको रहेछ। आमेन। परमेश्वरको महिमा भएको होस् है। परमेश्वरमा जब हामीले चाहिँ हाम्रो हृदयले प्रभुलाई पुकार्दछौँ नि, प्रभुले हाम्रो निम्ति केही न केही कुराहरू जुटाइरहनु भएको हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट मैले शिक्षा पाएँ है। परमेश्वरमा जब हामीले निडरको साथ प्रभुमा हामी रह्यौँ, हामी निष्फिक्री, हामी निश्चिन्तित रहेर प्रभुमा हिँड्यौँ भने चाहिँ प्रभुले हाम्रो सबै मार्गहरूमा है परमेश्वरले सफल गर्नु हुँदो रहेछ भन्ने कुराहरू मैले त्यहाँबाट पाठ पाएँ। अनि त्यहाँ त्यो दिनदेखिको यता परमेश्वरको है सुरक्षा, परमेश्वरको शान्ति, आनन्द, जब जब म बाइबलभित्र पस्दछु है एक प्रकारको आनन्द आउँदछ। अनि मैले खोजिरहेको वचनहरू है, प्रभु यो कुराहरू म भेटिरहेको छुइनँ, प्रभु मैले यो कुराहरू कसरी बोल्ने होला भन्ने कुराहरू म जब जब खोजिरहेको हुन्छु है, पवित्र आत्माले यो ठाउँमा छ भनिकन देखाउनु हुँदछ है। आज मैले यो यर्मिया 29:11 पदलाई खोजिरहेको थिएँ है, पवित्र आत्माले यस ठाउँमा छ भनिकन भन्नुभयो। अनि मैले खोलेर हेर्दाखेरि त्यहाँ भेटाएँ।
परमेश्वर चाहिँ अद्भुत र अदृश्यको परमेश्वर हुनुहुन्छ। हामी ठुलो ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ है। परमेश्वरको महान उपस्थिति हाम्रो माझमा छ अनि परमेश्वरलाई हामी धन्यवाद दिउँ। हामी निष्फिक्री निश्चिन्तित भएर प्रभुमा अघि बढ्यौँ भने चाहिँ सबै थोक चाहिँ हाम्रो पछि आउँदछ। करुणा, भलाइ है, सबै कुरा हाम्रो जीवनभरि पछि आउँदछ। आमेन। हुन्छ है, परमेश्वरको वचन।